आज चाहिँ म तपाईहरुलाई विशेष ठाउँको अत्यन्त सुन्दर नेचुरल भ्यू देखाउन गइरहेको छु। सबैजनाले पूर्वबहादुर गुरुङको युट्युब च्यानलमा पनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। यति बेला भने हामी अत्यन्त सुन्दर प्राकृतिक मनोरम दृश्यको अवलोकनमा छौँ। यो दृश्य रहेको छ पर्यटकीय स्थल सुम्बै खर्कको र सबैजनाले फुल भिडियो हेरेर इन्जोय पनि गर्नुहोला र समय मिलाएर तपाईहरु यो ठाउँसम्म चाहिँ अवश्य भिजिट गर्नुहोला।
नमस्ते, म पूर्वबहादुर गुरुङ। सबैमा पूर्वबहादुर गुरुङको युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला भने म पर्यटकीय स्थल सुम्बे खर्क स्थित आइपुगेको छु। आज चाहिँ विशेष भिडियो रहेको छ। यति बेला एकदमै बेस्ट सिजन रहेको छ। यति बेला पर्यटकीय स्थल सुम्बे खर्कमा विभिन्न थरीकाहरू फुलहरू फुलेर सुन्दर बगैँचा जस्तै बनेको छ। यी रमाइलो मनोरम दृश्य तपाईँहरूको माझ देखाउन गएको छु। सबैजनाले पूर्वबहादुर गुरुङको युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। यति बेला भने पर्यटकीय स्पोट सुम्बे खर्क स्थित फुलै फुलले यी पाखाहरूमा फुलै फुलले सजिएको अवस्थामा अवश्य पनि तपाईँहरू पनि भिजिट गर्नुहोला। पक्कै पनि यो सुन्दर मनोरम दृश्य रहेको छ, भिजिट गर्नुहोला। Thank you so much. यति बेला चाहिँ यहाँहरूलाई चाहिँ पर्यटकीय स्थल सुम्बे खर्कको चाहिँ यो रमणीय यो मनोरम दृश्य देखाइरहेको छु। यति बेला भने फुलै फुलले सजिएको एउटा सुन्दर बगैँचा जस्तो बनेको छ पर्यटकीय स्थल सुम्बे खर्कको यो सुन्दर रमणीय दृश्य होइन। यस विभिन्न थरीका फुलहरू फुलिरहेको अवस्थामा छन्। तपाईँ यो दृश्य हेर्न सक्नुहुन्छ सुम्बे खर्कको। वाउ, नाइस, वाउ वाउ। यो चाहिँ सुम्बे खर्कको चाहिँ दृश्य रहेको छ। विभिन्न थरीका फुलहरू फुलिरहेको अवस्थामा छ अहिले चाहिँ सुम्बे खर्क स्थित होइन। वाउ, हेर्नुहोस्, वाउ। सुम्बे खर्क स्थित हामी भिजिट गरिरहेका छौँ। वाउ, यति बेला फुलै फुलले सजिएको यी पाखा पक्कै पनि सबैको मन नै लोभ्याउने खालको दृश्य बनिरहेको छ। यति बेला पक्कै पनि ठाउँ पनि एकदमै राम्रो ठाउँ रहेको छ। सुम्बे खर्कको यो प्राकृतिक यो भूगोल स्थिति नै एकदम रमणीय ठाउँ रहेको छ। घाँस जिरमा चाहिँ हामी पटक पटक यी ठाउँमा चाहिँ भिजिट गर्ने गर्छौँ सिजन अनुसारको। अहिले चाहिँ पाखैभरि फुलै फुलले सजिएको छ। सोही ठाउँमा हामी घुमिरहेका छौँ। पर्यटकीय स्पोट सुम्बे खर्क होइन। यति बेला चाहिँ सुम्बे खर्कको भिजिट एकदमै रमाइलो भइरहेको छ। चाहिँ पर्यटकीय स्थल सुम्बे खर्कको सुन्दर दृश्य रहेको छ। यति बेला चाहिँ फुलै फुलले सजिएको पाखाको यो सुन्दर दृश्य हेर्नुहोस्। रमणीय सुन्दर दृश्यहरू अवलोकन गर्दै आकाश र आकाशजी र म चाहिँ यो रमणीय दृश्यमा चाहिँ रमाइरहेका छौँ। आकाशजी, कस्तो लागिरहेको छ यो दृश्यहरू होइन?
एकदम नाइस।
नाइस छ है। गाइस, तपाईँहरू पनि भिजिट गर्नुहोला पक्कै पनि पर्यटकीय स्थल सुम्बे खर्क। यति बेला फुलै फुलले भरिएको छ, सजिएको छ। तपाईँ यो दृश्य हेर्न सक्नुहुन्छ होइन। सुम्बे खर्क अवश्य पनि भिजिट गर्नुहोला। निकै नै सुन्दर ठाउँ रहेको छ, एकदमै रमाइलो ठाउँ सुम्बे खर्कको, अवश्य भिजिट गर्नुहोला। वाउ, अब हामी सुम्बे खर्कको अवलोकन गर्दैछौँ। पक्कै पनि यो पर्यटकीय यो टुरिस्टहरूको लागि एकदमै बेस्ट ठाउँ रहेको छ। यो ट्रेकिङमा पनि धेरैजना आउनुहुन्छ होइन यस ठाउँमा चाहिँ। सो अहिले पनि हामी यो पर्यटकीय स्थल सुम्बे खर्कको भिजिटमा छौँ। पक्कै पनि हजुरहरू पनि भिजिट गर्नुहोला।
पनि
आकाश र आकाश भाइ, कस्तो लागिरहेको छ यो ठाउँ है?
एकदम राम्रो।
वाउ, सबैजनाले भिजिट गर्नुहोला यो सुन्दर रमणीय ठाउँ। वाउ, बादा चाहिँ मिन्दा भन्नाले ल यस्तो ठाउँ छ है सुम्बे खर्क। विभिन्न थरीका हिमाली फुलहरूले चाहिँ सजिएको ठाउँ सुम्बे खर्क।
हामी
पर्यटकीय स्थल सुम्बे खर्क स्थित छौँ। आकाशतिरमा चाहिँ होइन, हेर्नुहोस् यति बेला चाहिँ फुलै फुलले सजिएको पाखा। आमामा, एकदमै सुन्दर ठाउँ रहेको छ। वाउ,
Wow, nice brother.
Wow, दामी नै मिन्दा है। वाउ, म छोइ भाँच्यो त के हुन्छ नि होइन, टक्कै कस्तो खालको कि।
छोयो
वाउ, यहाँ पनि है, हामी यतापट्टि जाउँ है।
यहाँनिर रहेछ। उता।
वाउ, तपाईँहरू पनि भिजिट गर्नु होला यो रमणीय ठाउँ सुम्बे खर्कको।
वाउ। बगैँचामा। ओके आकाशजी, यति बेला हामी कहाँ छौँ रे?
सुम्बे खर्का।
सुम्बे खर्का। यति बेला चाहिँ हामी आकाशजी र म चाहिँ सुम्बे खर्काको चाहिँ यो रमणीय ठाउँ अवलोकन गर्दैछौँ। यति बेला भने चाहिँ एकदमै रमाइलो होइन दृश्य चाहिँ हामीले अवलोकन गर्दैछौँ। पक्कै पनि विभिन्न थरीका फुलहरूले सजिएको यो पाखा एकदमै राम्रो होइन रहेको छ। अवश्य पनि तपाईँहरू पनि भिजिट गर्नुहोला। पक्कै पनि हाम्रो नेपालमा बाह्य पर्यटकहरू लाखौँ खर्च गरेर त्यतिकै आउनुहुन्न। उहाँहरूले यस्तै यस्तै रमणीय दृश्यहरू हेर्नका निमित्त उहाँहरूले लाखौँ खर्च डलर गरेर नेपालमा आउने गर्दछन्। र सो यो चाहिँ हामी हिमालको काखमा रहेका छौँ।
यो चाहिँ सुम्बे खर्का। यति बेला चाहिँ पर्यटकीय स्थल सुम्बे खर्का चाहिँ एकदमै पाखाभरि चाहिँ एकदम रङ्गी चङ्गीका थरी थरीका फुलहरूले सजिएको एउटा सुन्दर बगैँचा जस्तो बनेको छ। तपाईँ यो दृश्य हेर्न सक्नुहुनेछ आकाशजी, होइन? नाइस छैन? वाउ वाउ वाउ, नाइस छ क्या है। वाह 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 वाह
वाह वाह। अवश्य पनि तपाईँहरू पनि भिजिट गर्नुहोला है। यो फुलै फुलले भरिएको छ, सजिएको छ पर्यटकीय स्पोट सुम्बे खर्का। अवश्य पनि यहाँहरू पनि भिजिट गर्नुहोला। यति बेला भने आकाशजी र म चाहिँ यति बेला सुम्बे खर्काको अवलोकनमा छौँ। यति बेला चाहिँ फुलै फुलले सजिएको, वाउ वाह वाह वाह,
वाह, पुरा फुलै फुलले सजिएको छ यति बेला पर्यटकीय स्थल सुम्बे खर्का। वाह, यति बेला चाहिँ
आकाशजी र म चाहिँ पर्यटकीय स्थल सुम्बे खर्काको चाहिँ यो रमणीय दृश्यहरू अवलोकन गर्दैछौँ। आकाशजी कस्तो लागिरहेको छ यति बेला?
एकदम राम्रो।
है, राम्रो है। विभिन्न थरीका फुलै फुलले सजिएको एउटा सुन्दर बगैँचा जस्तो बनेको छ पर्यटकीय स्थल सुम्बे खर्का होइन। यो सुम्बे खर्का एकदमै रमणीय ठाउँ रहेको छ। यहाँको यो सुन्दर भ्यू रहेको छ है। वाउ, अवश्य पनि हजुरहरू पनि भिजिट गर्नुहोला, एकदमै नाइस छ। हामी सुम्बे खर्काको अवलोकन गरिरहेका छौँ होइन, पर्यटकीय स्पोट सुम्बे खर्का। पक्कै पनि एकदमै राम्रो ठाउँ रहेको छ। हजुरहरू पनि एकदमै टाइम मिलाएर चाहिँ यो ठाउँ भिजिट गर्नुहोला। एकदमै एकदमै बेस्ट ठाउँ रहेको छ यो, एकदमै राम्रो ठाउँ पर्यटकीय स्थल सुम्बे खर्कामा चाहिँ अवश्य पनि भिजिट गर्नुहोला भन्न चाहन्छु म चाहिँ होइन यहाँहरूलाई चाहिँ, किनकि यस्तो ठाउँहरू चाहिँ एकदमै कमै ठाउँमा रहेको छ। यो चाहिँ एकदमै यहाँको भौगोलिक स्थितिले पनि एकदमै यहाँको एकदमै राम्रो ठाउँ रहेको छ। सो सबैजनाले भिजिट गर्नुहोला। पूर्वबहादुर गुरुङको युट्युब च्यानल हेर्दै रहनुहोला। फेरि आगामी दिनहरूमा तपाईँहरूको माझ नयाँ भिडियो लिएर उपस्थित